नमस्ते अनि साहित्यिक अभिवादन। सेरोफेरो नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका यहाँहरू सम्पूर्णमा यति बेला म आवाजमा सन्तोष खड्का छु भने मलाई भिडियो सम्पादन र प्रविधिमा साथ दिइरहनु भएको छ मित्र सालिक खत्रीले। आज यहाँहरू समक्ष हामीले एउटा संस्मरण लिएर उपस्थित भएका छौँ। साबिक वामीको संस्कृति विगत 40 वर्ष सेरोफेरोको एक दिनलाई उजागर गर्दै एक दिवसीय संस्मरण लेखेका छन् वामी विश्व सम्पर्क मञ्च सांस्कृतिक समिति WWCF 9 सीसीका महासचिव हेमनाथ खरालले। के हो त वामीको सांस्कृतिक इतिहास? अलिकति समय निकालेर सुन्नुहोस् भन्न चाहन्छौँ। भिरपाखा, वनजङ्गल, गोठालो जाँदा, मेलापात जाँदा कति रमाइलो हुन्थ्यो ती दिनहरूमा। अचेल कस्तो छ त वामीको सांस्कृतिक परिदृश्य? लेखकका अनुसार हरेक व्यक्तिको आफ्नो जीवन कथासँग जोडिएका भावनात्मक भाकामा गीत गाउने प्रचलन रहेको थियो। यहाँ दर्जनभन्दा बढी पुराना भाका उजागर गरिएको रहेछ। लोकभाका प्रेमी नेपालीहरू सबैको लागि हाम्रो वामिली समाजको सांस्कृतिक, धार्मिक, सामाजिक इतिहास र यसका वास्तविकता जान्नलाई काम लाग्ने देखिएकाले यहाँ वाचन सम्प्रेषण गरिएको छ। नमस्कार समस्त मित्रहरू, आदरणीय व्यक्तित्वहरू, स्वजन, प्रियजन, आफन्त बन्धुबान्धवहरू। घरदेश छोडेर परदेश हुन सुरु गरेको पनि आजको मितिसम्म जम्मा 27 वर्ष पुगेछ। धन्य सामाजिक सञ्जाल छ र जिन्दगी स्वचालित छ। विश्व परिवेशलाई नजिकबाट निहाल्न सकिएको छ। बिर्सेका विगत र बाल्यकाल बेला बेलामा सञ्जालले सम्झाइरहन्छ। हिजो मात्र फेसबुकमा ममता पौडेल बहिनीको कविता पढेँ। कविता जन्मभूमि। मेरो खुसीसँगै हाँस्ने रुखहरू, मेरो मुस्कानसँगै रमाउने बोटहरू, बाटोमा लहर बनेर उभिएका मेरा हजारौँ चोटहरू सहेर हरियाली बोकेको मेरो गाउँ अझै पनि मलाई देख्यो कि मुस्कुराएर आत्मीयता पोख्छ। त्यसैले मलाई जन्मभूमि प्यारो लाग्छ। मैले खेलेको धुलोहरू, मेरो पैतलाले किचिएर बेहोस भएका बाटाहरू, गोरेटाहरू अझै पनि म आउँदा आफ्नो आँचल थपिदिन्छ। काँडा बिजिहाल्लान् भनी सरर उडेर काने खुसी गर्न आउँछ। त्यसैले मलाई जन्मभूमि प्यारो लाग्छ। मलाई हिँड्न र खेल्न सिकाउने, हाँस्न र बोल्न सिकाउने गाउँ मलाई टाढैबाट बोलाउँछ। सधैँ मेरो कुशलताको कामना गर्छ। सन्चै छस् मलाई सधैँ सोध्छ। त्यसैले मलाई जन्मभूमि प्यारो लाग्छ। मेरो जवानी देखेर दङ्ग परेर रमाउँछ। मलाई अझै पनि काखमा लिन्छ, पोल्टोमा लुकाउँछ। हो, साँच्चीकै मलाई जन्मभूमि प्यारो लाग्छ। अस्तिकै दिन सालिमे अनलाइनका प्रमुख सम्पादक अनिश शर्मा गैरीको भिडियो फुटेज हेरेँ। दिन दैनिक यसरी गाउँ समाज बाल्यकाल समितिको सन्देश प्रवाह गर्ने सामाजिक सञ्जाल फेसबुकलाई धन्यवाद नदिइरहन कहाँ सक्छु? मेरो पनि मनै त हो। म पनि समाजलाई केही दिन सक्नुपर्छ भन्ने उद्देश्यले समस्त तपाईँहरूलाई केही न केही दिनकै लागि यो कलम चलाइरहेको छु। मेरो क्षमताले भ्याएछ भने तपाईँ हरेकका रुचिलाई यहाँ समेट्ने प्रयास गर्नेछु। सम्भव हुन्छ भने एक घन्टा समय खर्चेर यो अन्तिमसम्म सुनिदिनुहोला। हजुरको आवश्यकताको सामग्री झिकेर लैजानुहोला। आजको प्रमुख विषय हो बाल्यकालको एक दिन संस्मरण। एक दिनभरिको पनि लेख्दिनँ, केही घन्टाको मात्र है। समय दिउँसोको 10 बजेको हो। असारको अन्तिम या श्रावणको पहिलो हप्ता हुनुपर्छ। घरमुनि ठुलो पाटो छ। पाटोमुनि सम्म परेको खेत छ। खेतका गहरेहरू निरन्तर चलिरहेका छन्। दाई र दाईका साथीहरूको विद्यालयमा वर्षे बिदा सुरु भएको थियो। कुलो लाउने सबै खेत रोपेर सकिएको थियो। हाम्रो घरमा पहिलो पटक बाख्रा पालन सुरु भएको वर्ष पनि हुनुपर्छ त्यो। हाम्रो घरमा सुरुका बाख्राको नाम तारुले, सुपारे अनि ध्वासे हुन्। हाम्रोमा एकल बरगोरु थिए। गाउँलेहरूका गोरुभन्दा अलि लामो कदका अग्ला बरगोरु। दुई भाइ मध्ये जेठोको नाम काले। उसको विशेषता गोरु युद्धमा कहिल्यै नहार्ने, भुइँमा मुख गाडेर डुक्रने, वल्लो पल्लो गाउँमा सबैलाई थाहा पाउने गरी सधैँ एउटै स्वरमा उच्च आवाज निकाल्न सक्ने। दोस्रो थियो चहरे। उसका विशेषता तेस्रा बोन्दा सिंह पछि आएर लामा र तिखा भएका थिए। मान्छे देखेपछि खेदेरै हान्ने, कालेको अघि कहिल्यै नलाग्ने, गोठबाट वन लाने बेलासम्म कैयौँ पटक फर्केर गोठालो हान्ने। उसले फलानुलाई हान्दैन भन्ने व्यक्ति नै थिएन गाउँटोलमा। यो जोडीको खासियत भनेको जोत्न बलिया र खरो पाइनका सिपालु हलीले यी गोरु मन पराउने गर्दथे। दिनभरिको मेलो दिउँसै सक्नका लागि मानिसहरू यी गोरु लिन आउँथे।
त्यो दिन बिहानको खाना खाएपछि बाख्रा चराउन दिदी जानुभयो, गोरु चराउन दाई जाने कुरा भयो। त्यो दिन गोरु लिएर जाने खाला गैरा तल्लो पोखरीमा पौडने सल्लाह थियो दाई र दाईका साथीहरूको। त्यस दिन दाईको साथी मन्त्री पनि सँगै थिए। बुवा घरमा नहुँदा गोरु फुकाउने र बाँध्न गर्न सक्ने एकजना आदरणीय वयोवृद्ध व्यक्तित्व हाम्रो गोरु बाँध्ने बङ्गालोको उपल्लो तलोमा थायी रूपमा बसोबास गर्नुहुन्थ्यो। उहाँको नाम हरिलाल पौडेल हो। उहाँ स्वर्गवास हुनुभएको पनि 35-36 वर्ष भइसकेको छ। उहाँ जस्तो निर्गुण, निर्लोभी, त्यागी, नैतिकताबोध भएको विशुद्ध समाजसेवी मानिस मेरो नजरमा अर्को देखेकै छैन। उहाँको चिनारी मकै पोलेर खाँदा मकैको दाना रातो पनि नबनाई खानुहुन्थ्यो। भन्नुहुन्थ्यो, आगोले छोएको खानु हुँदैन, रापले पाकेको अन्नमा शक्ति हुन्छ। टिनको पातोमा र केराको पातमा बिना घिउतेल रोटी बनाएर खानुहुन्थ्यो। यस्तो मैले अन्यत्र कहीँ कहिल्यै देखेको छैन। उहाँको घरबाट नौनी घिउका डल्ला झिकेर खाएको सम्झना छ। आफैले भैँसी कहिल्यै पाल्नु भएन, कहाँबाट ल्याउनु भएको थियो होला। ससाना डल्ला बनाएर राख्नु भएको थियो पुरानो बाकसमा। केटाकेटीपनमा झिकेर खाइयो, गल्ती गरेकै हो। हजुर जहाँ हुनुहुन्छ माफी अवश्य दिनुहुनेछ। फाटको छेउमा बङ्गालो छ। बङ्गालोको माथि एकजना सज्जन वृद्धको बसोबास रहेको छ। तल 3 खालको गोठ छ। एक खालमा हलगोरु छन्, दोस्रो खाल खाली छ। तेस्रो खालमा ठूलो उखु पेल्ने कोल राखिएको छ। हिउँद महिनाभरि ठूलो गरामा कोल गाडेर गाउँभरिका मानिसले उखु पेल्न ल्याउँथे। बाँकी महिना घामपानीबाट जोगाउन कोल गोठको एउटा खण्ड नै प्रयोग गरेर राखिन्थ्यो। अचेल त कोल बनाउने त्यति ठूलो रुख पाउन पनि मुस्किल नै छ भन्ने लाग्दछ। करिब 2.5-3 मिटर लम्बाइ, 1 मिटर उचाइ र 1 मिटर चौडाइमा रहेको कोलको मुख्य बेस एउटै रुख काटेर बनाइएको थियो। फुट्छ, बिग्रिन्छ, राम्रो नपेल्न पनि सक्छ भनेर सायद एउटै रुखका दुईवटा कोल बनाइएको हुनुपर्छ। तयारी अवस्थामा राखिएको थियो। बेसो ब्याउने दुईवटा खाँवा, जो बलियो मानिसले एउटा मात्र पनि एक्लैले बोक्न सक्ने थिएनन्। बियो अत्यन्तै कारिगरी डिजाइन गरी बनाइएको, अत्यन्तै बलियो, ठूलो र सोझो काठबाट बनाइएको। टुप्पीवाला ढिकासी, अद्भुत डिजाइन तथा बियो र ढिकासी बाँध्ने मजबुत कात्री भने चोकसित बनाइएको हुन्थ्यो। 10-20 भारी उखु पेल्न हलगोरु नारेर दिनभरि लाग्ने, 2-4 भारी उखु पेल्न 2-3 जनाको मानिसले दिनभर कात्री घुमाउनु पर्ने। पानी डोकाभरिको उखुको केडी एकै घानमा राखेर पेल्न सकिने त्यो ठूलो कोल आज तस्बिरमा पनि उपलब्ध छैन। कोलमाथि राखिएको निर्माणकै क्रममा रहेको कलात्मक पानी घट्टको पोरा मदानी आकारको हेरिरहँ लाग्दथ्यो। सायद बुवाले पानी घट्ट अलि छिटो घुम्न सक्ने गरी क्षमता वृद्धिका लागि नयाँ पोरा बनाउँदै हुनुहुन्थ्यो। आफ्नो बुताले नभ्याएर वा चित्त नबुझेर थन्क्याउनु भएको थियो। काले गोरुको डुक्राइसँगै चहरे पछि पछि दाईहरू, करिब 25 मिटर पछि पछि हामी भुरा पनि दाईहरूको पछि लागेर हिँड्यो। अलि पर घुम्तीमा पुगेपछि सूर्यमणिले खन्यौ खाँदै गरेका रहेछन्। अब माडो ज्यानबाडाले भन्दै चौतारीको गाजमुनि बसे। अब हाम्रो टोलीमा कान्छा दाई पनि मिसिए। कताबाट आइस कान्छा? म त हुन्तो दिदी कहाँ गएर आकुम के भन्ने बानी नै थियो उनको, तर आज त्यसो भनेनन्। घरैबाट आकुम। के खाएर आइस तो कान्छा? हुन्तो त्यहीँ घिउडा भात खाएर आकुम भन्ने मान्छे आज त्यहीँ चिया खाएर आकुम भने। ढाँट्छ, अहिले चिया कसले खान्छ, भात खाएर आएको होला। कालो कोर हो त्यही हुन्तो, बुढियाले पकाएर बाउले मैले खाकाम, खान त पडो केटे। घुम्तीको खनियामा एकछिन झुन्डिएर टोली अघि बढ्छ। घैयारको कछाडमा एउटी महिला गीत गाइरहेकी छिन्। घाँस काट्छु गाईलाई हो, गर्छु दुःख सम्पत्ति दाईलाई हो, झम्मै चौतारी दैवले जुराको यो हाम्रो दौतारी। पटारेबारीको खेतमा ओह्रालोतिर झरिरहँदा तल्लो ठुलो गह्रो हुँदै हिलालीबाट दुईजना रिफर्कतिर हिँडिरहेका देखिन्छन्। के जन्माइरहेछन् है झोरमेलीले? गाई खाने भाइ एक्लो भइस् त, कति गर्दोस्, कसैको साथ सहयोग हुने भए। पिर छैन माल्दाई, राँगो बेचेर एउटा रेडियो किने, खडन्न कहाँ ट्याक्के टुक्के राम्रै छ। फेरि घुम्ती आयो। पारी खेतमा एउटी युवतीले गाएको गीतले पुरै क्षेत्र गुन्जायमान बनाएकी थिइन्। घडीलाई चेन, चप्पललाई तानो, न मायाको न मेरो घर बनो, खोली निहुरो बल्ल डिलबिउरो। अमलाको बोटमुनि खरबारीमा पुग्दा पारी समामा अर्की युवतीको अत्यन्तै मार्मिक भाकामा गीत सुन्ने अवसर प्राप्त भयो। मै दुखेको करैमै कालो छ, नसमाउने न टेक्ने डालो छ, ऐसेलुको पात। हामी उभिएको भन्दा अलिकति मुनतिर एउटा युवक घाँस काट्न लागेका छन्। हाम्रो गाउँको एउटा मात्र टोपी नलगाउने जुल्पी पाल्ने ती युवक यसो त सधैँ यो भाकामा गीत गाउने गर्दथे। आज भने ती युवतीको गीतमा युवकले सुसेलीले प्रत्युत्तर दिइरहेका छन्। ऐसेलुको पात, मायालाई सिराने दिम्ला दाहिने हात। मानव दोहोरी नै चलेको छ। तर युवकले शब्द बाहिर ल्याएका मात्र छैनन्, सुनेर हामी पनि नाच्यौँ। बीचबीचमा हामीहरूले पनि गीत गाउँदैछौँ। चट्ट सलाई के छ र दाई मलाई, जहाँ भेट्टाउँछु उही माया लगाइदिन्छु। उर्र चैट चैट उठ बस गरेर नाच्छन् दाईहरू। एउटाले भन्छ, किसिम भयो के रे कान्छा। अचम्म रमाइलो भयो। सूर्यमणि फेरि नाच्छन्। त्यति धेरै रमाइलो मेरो जीवनका अन्य 40औं वर्षमा भएन झैँ लाग्छ। हामीमध्ये कसैको पनि गोडामा चप्पल छैन। कोही मुडुलो टाउको लिएर, कसैले टेलरिङका पुराना टोपी लगाएर, सग्लो लुगा हामीहरू कसैको पनि थिएन। कोही टालेका, कोही फाटेका वस्त्रमा छौँ। कसैको सिगान लरक्क तल सरक्क माथि गरिरहेको छ। कति बेलै ओठले दाँत ढाक्दैन, बल्कि अविरल खुसीको खुसी छौँ। ती दिन फेरि कहाँ पाउनु। केही पर पुग्दा तल घडेरी पाखोमा एउटी अधवैसी महिला गीत गाइरहेकी सुन्यौँ। यो मायाले हित गर्यो मसित, आखिरीमा जुग जाने कोसित। भिरमा सेती गाई जुन माया लायो नि मलाई त्यत्तिकै। बाटो साँघुरो परेको ठाउँमा दाईहरूले बेला बेलामा गोरुलाई छोएर मलाई हान्दैन हेर भनेर देखाउँथे। बाटो फराकिलो भयो कि 25 मिटर परबाट ढुङ्गा फाल्ने गर्थे। जाँदै गर्दा एक दुई पटक चहरे गोरु फर्केर हामीलाई लखेटेको पनि हो, तर भेटेर हानेको थिएन। गिठीबारी पुग्दा चोकमा सालिक थपिए। सालिक अत्यन्तै रमाइला बलिया थिए। उनको एउटा खुट्टा फरक थियो, तर नाच्न र खुट्टा पदारेर केटाकेटी लखेट्न माहिर थिए। सालिक दाईसहित त्यो ठाउँमा हामीहरूले गाएको एउटा गीत, जाएँ फाटे टालाले टालुला, टोपी फाटे जुलपी पालौँला। सालिकले बढी जसो गाउने गीत, योके टिका पहेँला गाला, वन जाँदा लाउरेले मै खाला। नाच्न हामी सबै नाचिहाल्ने हो, तर सूर्यमणि दाईले जस्तो हँसाएर नाच्न अरूलाई आउँदैन थियो। बाटोमुनि एकजना बाले बाटोमा भल छेक्न बनाएका गराको छेउमा घाँस काट्दै हुनुहुन्थ्यो। उहाँको विशेषता एकमुठी घाँस काट्न 5 मिनट नै लगाउने, पाँजो बेच्दा हँसिया भुइँमा राखेर आनन्दसँग बेर्ने, यानी माया गीत गाउने। तर सयौँचोटि सुनेकाहरूले पनि उहाँको गीत कहिल्यै बुझेनन्। मान्छेहरूले भन्ने गर्दथे, मानसिंहले एउटा गीत गाउँदा एक भारी घाँस काटिन्छ, मानसिंहले भारी पुर्याउँदा दानसिंह पुगेर फर्किन्छ। उहाँको बारेमा पाका पुरानाले भनेको किंवदन्ती अनुसार एकपटक गलकोट झाम्रे गाउन जाँदा गायिकाको घर पुग्दा नपुग्दै घरमाथिबाट गाउनुभएको गीत, पाइ परेको नयाँ ठाटी अपाइ परो दानसिंह, बाहिर निस्क जुहारीलाई घरै आयो मानसिंह। घरभित्रैबाट महिलाको आवाज आएछ, झाँक्री थानलाई बुटा मकै, नाक थानलाई चल्लो, सधैँ आउने मानसिंह दाजै ओल्लो हौ कि पल्लो। उहाँले प्रत्युत्तरमा भन्नुभएछ रे, यतै भान्सा गोठ यतै देख्दिन नि खोपी, लालसिंहेको लाल पगरी मानसिंहेको टोपी। लाल पगरी भनेको गलबन्दी। घलेकी छ मखमलको कटराईको चोली, वनको शिकार घरै आयो काँचै खाउ कि पोली। कोदो पिसिम लर्याङ लर्याङ मकै पिसिम ठेला, मान्छे खाने डङ्किनीलाई आजै पारे फेला। गोरु परै पुगे साउनीहरूको रुखमुनि भलले बनाएको ठुलो खाल्टोमा धमिलो पानी जमेको रहेछ। मन्त्री दाइले भने, तिम्रो केटकेटी त यहीँ पोखरा पौरा हो। हामीलाई नमज्जा लाग्यो। आफू जम्मा 9 वर्षको हुनुपर्छ, हामीलाई केटाकेटी भन्ने, कति नै पाको मान्छे जस्तो गरेर। यति बेला सोच्छु अचम्म लाग्छ। आरू कता कति तर तितो स्वादले फलेको थियो, तर पनि आरू खायौँ बिहा दौराको खोल्तीमा। घर गएपछि ढिकेमाथि राखेर लोहोराले फोरेपछि बदाम निस्कन्थ्यो, त्यो अत्यन्तै मनपर्ने। मास्तिर खेतमा पुरानो धोत्रो कुटमेराको रुख थियो, जसमा न्याउलीले गुड लगाएको थियो। न्याउलीका बच्चारा हेर्न भन्दै दाईहरू उकालो लागे। हामीले भने ती ढिक उक्लिएर माथि जानै सकेनौँ। न्याउलीका चल्ला खान सेतो ठुलो सर्प आएको रहेछ। त्यो देखेर दाईहरूले फर्किए। न्याउलीहरू भालेपछि पालो पालो सर्पलाई ठुङ्थे।
सारी र लामपुच्छ्रेहरूले कराएर पखेरो नै गुन्जायमान बनाउँछन्। सर्पले जेनतेन टाउको प्वालभित्र त पुर्याउँछ, तर न्याउलेहरूले ठुङ्छन्, फेरि बाहिर निकाल्छ गरेर अन्तिममा त्यो सर्प भाग्न सफल हुन्छ। माथि बाङ्गो चिलाउनेबाट एकजना काका कराउँदै हुनुहुन्थ्यो, अलि छिटो खेजी बन्दी छाडा गोरु, बाटा ल्याएर कता खेलाएछस् केटारी। गोरु डुग्रिँदै हिँडिरहेका, हामी खेल्दै चल्दै पछि पछि बुढो चिलाउनेको फेदमा छौँ। यस्तै रीतिले अघि बढ्दै जाँदा बाङ्गे चिलाउने निर पुग्दा घडेरी बारीमा कोदो रोप्ने खेतालाहरूले गीत गाएको सुनियो। भुवाछिदी माथि मालिका थान उही माथि स्वारा, तिमी र भइदेऊ लालीमा फुल, म भइदेऊला भमरा। यसरी एकजनाले गीत झिक्ने, अरूले गीत छोप्ने र धेरै लामो बनाएर गाउने गर्नुभएको थियो। अघि बढ्ने क्रममा खाला गएर पुग्ने बेला सानो पँधेरामा एकजना युवा गीत गाइरहेका सुन्यौँ। भित्र गन्जी लाएको आँसीकोट, गुल्मी जिल्ला घर मेरो दासीकोट, परान रहे तरान लाउला कि, फेरि कहिल्यै यस्तो दिन आउला कि, टुकी फुलीमा दिल बस्यो माइलीमा, धोका ठुलीमा। तिते बाँसको घारीमुनि गोरु फर्केर दौडिँदै आयो। तीनजना दाईहरू आर्मीका जवान बङ्करमा छिरेको झैँ बडो जोसले ढिकमाथि उक्लिए। हेर्दा हेर्दै सूर्यमणि दाईलाई तल्लाबारीतिर फाल्यो गोरुले। अयनी मडे भनेको सुनियो। एकपटक गोरु उभियो। 10 मिटर पर म र कान्छी भने क्रमशः 5-4 वर्षका भुराभुरी, न तल झर्न सक्ने न ढिक उक्लिन सक्ने। हामी दुवै रुन थाल्यौँ, आमा हो आमा, आमा आमा। गोरु उभिएर हामीलाई हेरेको मात्र थियो। हामी नरहेको भए हान्दैनथ्यो पनि होला कि। हामीसँग रुने बाहेक अन्य विकल्प थिएन। हेर्दा हेर्दै एक जम उफ्रिँदै पुच्छर ठाडो पारेर हामीसम्म आयो। जोरको सासले फुक्यो, फ्वाँ, थुतुनोले उन्दिन्यो। अग्लो ढिकबाट घुचेट्यो मलाई। कान्छीलाई कसरी घुचेट्यो। केही बेरमा तल्लाबारीको सिरानको पाटोमा दुवैजना स्वरमा स्वर मिलाएर रोइरहेका थियौँ। मन्त्री दाई बोले, फगडा चेतम। अनि काल्नामा ढलेर पेट मिची मिची हाँस्न लागे। सालिक पनि हाँस्दा हाँस्दै ढले। हामी साना खाले रुने, ठुला टोली हाँस्ने चलिरहेको थियो। सूर्यमणि पनि उठेर बाटोमा पुगे। मलाई हेरेर हुन्तो जम्मै चेत्तिएछ। हेर्छु भन्दा मेरो दौरा चेत्तिएर आधी हर नै नाङ्गो भएको रहेछ। फगडा चेतम भन्ने नयाँ डायलग त्यो दिनबाट सुरु भएको हुनुपर्छ। दाईहरूले घर जाओ, गोरुले हान्छ भनेर छोडेर गए। खै कति बेर रोइयो याद रहेन, कति ठाउँमा काट्यो कोतर्यो याद रहेन। त्यति बेला मैले लगाएको सेतो खद्दरको धमिलो ठुटे दौरा भने सम्झिरहेको छु। एउटा लुगाले तलमाथि सबैलाई पुग्थ्यो, त्यो नराम्रोसँग च्यातिएको रहेछ। केही बेरपछि बाटोमा निस्केर हिँड्दै गर्दा धैरेनी जाने माझको बाटोबाट गोरु गएका रहेछन्। त्यो बाटो अचेल छैन। त्यो बाटोमुनिको ठुलो पोखरीमा 5-6 जना छत्तौरे केटाहरू पौडिरहेका थिए। खै को को थपिएका रहेछन् दाईहरूसँग। कमेरे माटो भएकोले पौडिँदै गर्दा पोखरीको पानी दुध झैँ सेतो हुने गर्दथ्यो। अचेल पोखरी पनि छैन। उक्त पोखरीको ठाउँमा खेत बनेको छ। पारी चुनढुङ्गाबारीको छेउमा ठुलो चिउरीमा बसेर दृष्टिविहीन गुनाखर गीत गाइरहेका छन्। उहिले खोला गुइले पाक्यो, चरीले चाखेन, बाबाको काख बसुला भन्थे, करिमले राखेन। त्यतिकैमा एकजना सज्जन माथितिरबाट आउँदै हुनुहुन्थ्यो। हामी उहाँको बाटो छोडिदिएर हतार हतार सानो पोखरीतिर दौडिरहेका थियौँ। पोखरीबाट फर्केर उकालो मात्र के लागेका थियौँ, सज्जन बोले, आहा, मधुवन वृन्दावनमा श्रीकृष्ण गोपीहरू स्नान गरेको जस्तो बालकहरू सरोवरमा क्रीडा गरिरहेको कति रमाइलो, आहाहा श्रीकृष्ण। त्यत्तिकैमा तलतिरबाट दुईजना महिलाहरू आइपुग्नुभयो। तल पोखरीतिर हेरेर तीमध्ये एकजना कराउनु भयो, कसका सानबानो हुनै नि, कहाँबाट जम्मा भएका यतिका छौडा, लामकिराले खान्छ हेर त नाङ्गै मुडुलै धमिलो पानीमा जुकाले कति खा होलान्। नारायणम, आ कहाँ पुगेर आउनुभयो देई बिहानै? नारायण, सन्चै छौ, के गरेका छौ? हेर त म त झिसमिसै उठेर झरेकी हुँ, इष्टमित्र छन् जात्रे गतिला, बारीभरि सिमी सोष्ट फलेका, उहाँ केही छैन, तामा भन्छौ पुऱ्याएर आएँ, घर पसेर आएको भए हुन्थ्यो, खेता माझा बस्छौ, एउटो झाल लाउने ठाउँ छैन, तरकारी फल्या थिए लगेर खाए हुन्थ्यो। फेरि तल हेर्दै, को को हुन् यिनी? को हुनु? हरि मन्तरी दाईको छोरो नाति। यस्तै हुन्छन् हरि, यस्तै हुन्छन् मन्तरी। साना तपस्याले जन्मेका हुन् यिनी छोरा।
के गर्छ अगतिला निस्केपछि कसको के लाग्ने रहेछ र? आ नभए हरिवंश भए विधिवंश त्यही। लौ तो नारायण, कस्तो राम्रो वन, पुरै हराभरा भएको छ, चराचुरुङ्गीले रमाएका छन्। आहा, यो नैविषारण्य क्षेत्र जस्तै बालकहरूको क्रीडा हेरेर आनन्द लिनुहोस्। सज्जन अघि बढे। एउटी महिला अर्की महिलासँग गफिँदै अघि बढिन्। ऊ तो हाम्रो सालनानीको छोरो कान्छो सबैभन्दा अल्को छ। हे बरै दाजु भन्छेस्, जेठो तन्नेरी बाउ छ, ज्यारी चमेराको जत्रो छ। त्यसले पनि पढेन दादी। कहाँ जोत्न गएको बर बलियो छ भनेर दाउनालाई। शिवलालको माउगोरु लगेका बरले माउगोरु ढिकमुनि ओल्ला छेउबाट गुरुर पल्ला छेउ पुर्याउँछ। त्यसले हलो छोपेर दगुरेको छ। लाउरेबारीबाट हेरेका छौँ त्यो ज्यानमारा गोरु सेनो फिस्टो। केटो धरधरी रोए। अहिले बल्ल दिल्ली गएको छ, हर्कला आउँछ। साइला देवर साह्रै दुखिया, देउरानी अभागी, गति नै पटक्कै, गरी खाने जागर नै, ढलेको सिन्को उठाउन्नन् भाइ। सेतो ढुङ्गा लिन करङखोला पठाउँछ केटाकेटीहरू, अरू त अरू पकाएर पनि खान्न देउरानीले। यो बारी कोतार्ने होइन, बेर्नु पथ्रो लाउने होइन, नगरेपछि मान्छे गरिब हुने जात रहेछ। पौरख गरे धनी हुन बेर लाउन्न। माइलालाई अलिकति राम्रो पढ्न आएको थियो। मुखिया नातिले किताब चेतेर हिनाबिना पारेछ। छन पनि जात्रै उड्डक छ। दुध टाठो हो, पछि त गरी खाला, अहिले बेहोरै भएन। बाउलाई देखे लुक्ने, अरूलाई टेर्दै नटेर्ने। साह्रै रोयो त्यो माइलो। मैले पुस्तक किनिदिउँला पढ भनेर मानेन। लुरुक्क कसको साथ लागेर दिल्ली गएछ। कान्छो मरिकाट्टी स्कुल जान्न, यस्तै डुलेर खेर गयो। छुट्टी छ, बर्खामास केटाकेटी त हुन्, के गरून्? गाई बाख्रा चराइदिए पनि बाउआमालाई हतेरो भयो छ। के कुरा गर्छौ बा, गरी खानेका लिने अर्कै हुन्छन्, हुनी बिरुवाका चिल्लापात। फलानाका छोराछोरी झिलामिल्लो घडेरी झर्छन्, समयमा घर आएर सुकिला भएर बस्छन्, सोमतका कुरा गर्छन्, बाआमाले अराएको बाटो हिँड्छन्। त्यत्रा केटाकेटीले एउटाले बाटो बिराएनन्। आमा चाहिँदो रहेछ गतिलो, बाउ जाबो बाह्र काठा हो। आमा जो गतिलो हुनुपर्छ छोराछोरी गतिला बनाउन। हामी नजिकैको कान्छीको घर गयौँ। घरमा अन्य सदस्य कोही हुनुहुन्न थियो। हामी खेल्दै थियौँ। घरदेखि माथिल्लो बारीमा मानिस बोलेको आवाज आयो। त्यो क्षेत्रमा एकजना अङ्कल हुनुहुन्थ्यो। उहाँको बोलीले मात्र पनि केटाकेटीको होस हवास हराउँथ्यो। पछि थाहा भयो, उहाँ त हाम्रो आफ्नै जिजुबाको भाइको नाति यानि मेरो जेठोबा हुनुहुँदो रहेछ। उहाँको ज्यानै ठुलो, चेहरा ठुलो, बोली मोटो, आँखा पनि ठुलै लाग्ने, खुरपेटो ठुलो, हँसिया झनै ठुलो, पाखुराका कुरै नगरौँ, औँला पनि मेरो नारीभन्दा मोटा हुन्थे। उहाँले साना भुराभुरी देखेपछि कान काटिदिन्छु, निकालिदिन्छु भनेर हँसिया निकाल्ने नाटक गर्नुभएको हुनुपर्छ। तर हामीलाई लाग्यो पक्कै बुढाले आज कान काट्छन्। त्यही कारणले पनि घरमा पाको मानिस कोही नभएपछि माथि कोही बोल्यो भने डर उहाँकै लाग्दथ्यो। एउटै भवनमा आदिमा गोठ, आदिमा भान्सा कोठा थियो। कोठमा पाडी थियो। उक्त घरमा एकजना आदरणीय सदस्यले भित्तामा माटो उप्काइरहने र खाने बानीले बाहिरको भित्तोमा जम्मै ढुङ्गा देखिएको हुन्थे। तर उहाँले कथाहरू अत्यन्तै मिठा सुनाउनुहुन्थ्यो। उहाँको कथामा पात्रको भूमिकामा जम्मै चराचुरुङ्गीका नाम बढी हुन्थे र कथाहरू बढी छन्दमा सुनाउने गर्नुहुन्थ्यो। जस्तै, कहाँ र जान्छौ सुनकेसी बहिनी, कहाँ जाम र दाजै कुखुरीको माइत, रायो कोसे रानी पोखरीमा मरिन, कोकले रानीलाई सिन्दुर हाल्न लागे। यसरी सिलुकमय कथामा केटाकेटी असाध्यै भुलाउने गर्नुहुन्थ्यो उहाँले। उहाँका कथा धेरैजसो टुरा टुरीका, सौता सौताका, राजा रानीका हुन्थे र जुरेली र गौथलीका कथा सुनाउनुहुन्थ्यो। अगाडि केराको घारीसँगै बखडाको बोटमाझको पाटो छेउमा ठुलो बडरको रुख, पश्चिम दिशामा भिरालो पाटो थियो। पाटोको छेउमा अत्यन्तै ठुलो काभ्रोको रुख र त्यस्तै ठुलो चिलाउनेको रुख, जसको कारण त्यहाँबाट उत्तर दिशामा अन्य डाँडाकाँडा, नदी फाँट केही पनि देख्न सकिँदैन थियो। पाटोमा अग्ला मकैका बोटहरू, मकैमा बेरेका सोस्टा लटरम्मै फलेका, बीचबीचमा पिँडालुका अग्ला घारी ठुल्ठुला पातसित देखिन्थे। ढिकमा सुरिलो सिल्टिमुरको रुख थियो। टिमुरको रुख र घरको बीचबाट माथि मूल बाटोमा निस्कने टेकासितको बाटो थियो। त्यही बाटोमा एउटा अजङ्गको ढुङ्गा राखेर आँटीमा जाने भर्याङ बनाइएको थियो। हामी दुईजनालाई त्यो आँटीमा उक्लन कठिन हुन्थ्यो।
बरु बारीकै मकैभित्र लुक्न छिटो भएर होला मकैभित्रै पस्यौँ। आकाशबाट पानी पर्न थाल्यो। पिँडालुको डन्डा कर्कलोको बोट समाएर उभिएको याद छ। एउटा पातले दुईजना ओत्ने त्यो पात आज पनि महान लाग्छ। कर्कलो चुडेर छाता बनाउने कोसिस नगरेको होइन, तानेर चुडाल्न पटक्कै सकिएन। असाध्यै बलियो कर्कलो। तर पछि बारीको चिप्लोमा लर्केर उभिँदा कर्कलोको फेदबाट लच्छिएर हातमा आएको रहेछ। पानी झन् दर्किँदै गयो। त्यो पात ओढेर गुजारा भएन कि कसो। पुनः कान्छीको घर गयौँ। घरको सुरमा नपुग्दै एकजना अर्धवयस्क अपरिचित मानिस दौड्दै तलबाट आउँदै गरेको देखेर हामी आँटीमा उक्लन कठिन प्रयास गऱ्यौँ। अन्तत आँटीमा उक्लन सफल भयौँ। माथिबाट मन्टो तानेर हेर्दा ती मानिस गोठमा ओत लागेर बसेका देखिए। हाम्रो डर यति बेला कम भएको थियो, तर बोलेका थिएनौँ। बरु बारी बारीसँग छेउमा जाँदै तल बसेका मानिसलाई हेर्दै एक आपसमा इसाराले कुराकानी गर्दै गरेका थियौँ। पानी निरन्तर परिरह्यो। करिब 50-52 वर्षको उमेरका ती महानुभावले फाटेको टोपी झिकेर मुख पुछे, टुक्रुक्क खाँबोको आडेस लागेर बसे, हातको टोपी घुँडामा सुकाए अनि एकाएक गीत गाउन लागे। हामीले सुन्न थाल्यौँ। पटक पटक यानी माया भनेको बुझिन्थ्यो, कति बेला मेरो माया। अरू गीत बुझ्न कठिन थियो, तर उनले गीत एउटै मुखबाट दोहोरी यानि कि प्रश्न उत्तरमा गीत गाइरहेको भन्ने बुझ्न सकिन्थ्यो। पानीको गति बेग भएको बेला चर्को स्वरमा र पानी हल्का परेको बेला मन्द मन्द स्वरमा गीत गाउने गर्नुभएको थियो। पानीको रफ्तार कम हुँदा कताकति शब्द बुझिन्छ। छप छप धानै कुटेम मेरो माया टपरीमा बया, तिमी स्वर्गे निउरी खोला मेरो माया म त एक्लै भया। उनले गीत गाउँदै गर्दा अद्भुत पेरमिल श्वेत पङ्खकी परी देखे। परीले पनि गीत फर्काइन्। छुपु छुपु धानै रोपेम हातैको मर्मले, सँगै बस्थ्यौँ सँगै खान्थ्यौँ दिएन कर्मले। भाग्यमानी रहेछौ प्यारी च्वाट्टै छोडी गयो, हेर्दा हेर्दै अभागीको ध्रुव तारा भयो। यहाँनिर संस्मरण लेखक हेमनाथ खरालले आफूले कल्पना गरेर केही रचना पनि गर्नुभएको छ। भिडियो लामो हुने हुँदा म यो गीतहरूलाई यहाँ वाचन गर्न असमर्थ रहेको छु। अब बाँकी संस्मरण सुरु हुन्छ। यतिकैमा पानी कागज ओढेर एकजना युवा आइपुगे। ती युवा सधैँजसो एउटा बर गोरु सिङ्गा बाँधेर सँगै लिएर हिँड्ने, घाँसको भारी होस् वा दाउराको सधैँ ठाडो भारी बोक्ने, अझ भुइँ घाँस, डाले घाँस या दाउराको भारी बनाउँदा सधैँ माथिपट्टिको थेटा एकनासले मिलाएर चिटिक्कको भारी बनाएर बोकेर हिँड्नुहुन्थ्यो। त्यो खासियत भएको अर्को मानिस हाम्रो गाउँमा अन्य देखेकै छैन। जेठाए के बिरहे छुटु जात्रै छ है, यानी माया मिठो गाउने रहेछन् बुढाले, मलाई थाहै नै। कताबाट आइस साइला, म त एक्लै यसो मन बहलाको सिपालु होइन म। गाउनुहोस् न सुनम। भो बा कर नगर जान्दिन। हामी छक्क पऱ्यौँ ती बाले जान्दिन गीत गाउन भनेको सुनेर। के छन् तो चालीमाली, जेठाए बिहे गरे जाति हुने हो के रे? गर्दिन बा, बिहे गर्दिन, 50 काटेर नि के बिहे गर्ने हो गाँठे। बजेनी ठुलाबाले वर्ष 65मा बिहे गरेर तीन तीनवटा छोरा पाए, किन हुन्न हौ, गर्न पर्छ बिहे। त्यत्तिकैमा छाता ओढेर अर्का अलि बढी उमेरका देखिने परिपक्व युवक आइपुगे। ती युवा हामीले देखे चिनेका युवा हुन्। उनको खासियत भनेको पुराना मानिससँग पाएको, केटाकेटीसँग केटाकेटी जस्तो हुने, आफ्नो धुनी लुङ्गुडी गरेर खाने, सुकिला लुगा लगाउने, हामीलाई असाध्यै माया गर्ने। को छन् यो घर? घरका त कोही छैनन्, हामी छौँ। पानी आयो, अब भोलिबाट रोपाइ गर्न पर्यो। गोरु अटाउलान् के रे? पाडीसित अटाउँछन् छ ठाउँ। होइन, साइल्या त हुनुपर्ने, कहाँ गइछन्? यहाँ त कोही छैनन् दाइ। म आउँदा जेठाले घन्काएर यानी माया गाउनुभएको। म आएपछि च्याप्पै चेतबाई काशी मरिकाट्टे गाउन्नन् बुढाले। जातिभित्ती छ ठुल्दाइको, ओहो भाका भन्नुहुन्छ उस्तै। शब्द छन् नि राम राम ठाउँमा भए दाइले राष्ट्रिय पुरस्कार पाउनुहुन्थ्यो। केर्नु यस्तो छ हाम्रो थलो। परार काठमाडौँ गए गीत गाउन भनेर। मुमा गुडा खर्कान्छ भा थुम्का डिलाराम भएर गएको। भैरवा नौतुनाटा रेलमा भारतको बाटो 9 दिन लाएर गइयो। ओहो उहाँ कस्तो छ। कलाकारहरूले तान्ने, यस्तो मिठो गाउने भनेर जानै हुन्न, हामीले राख्छौँ। गाई खाने साइला कस्तो त हो। दिएनन् के भाइ, मैले कति गाउँदाम। रेडियोमा सुनेम जात्रै गाउनुभयो दाइ।
त्यही तपाईँका निरुमाया ठुली गीतले गर्दा म लाउर गइन। के कुरा गर्यौ भाइ? मैले निरुमाया ठुली गोरु चराउँदा घाँस काट्दा पनि गाइरहन्थेँ, सुनेकै थियो। रेडियोबाट सुनेर किन त्यस्तो हुँदो र भन्छु। रेडियोबाट सुन्दा मुरली सुरली हार्मोनी मादल भएर होला। जातिभित्ती राम्रो पनि भयो, मन पनि अलिअलि छोएन। सङ्घारैमा आँखा भिज्यो छलप्पै भन्ने र नरौ प्यारी पाली खामो समाएर भन्ने गीत सुनेर त हामी लौनी स्वास्नी तो रातभरि खोपीमा रोकाम। मैले त कसम खाएको छु कहिले दिल्ली जान्न। बोल्दा बोल्दै युवकका आँखा भिजेको महसुस गर्न सकिन्थ्यो। कस्तो रहेछ र त्यो गीत, सुनौँ न नानी। पाका मान्छेले कर गरे। मलाई त लाल लाउँछ ठुल्दाई, दिउँसो मन्दल कहाँ गीत गाउने हो भन्छु। तिनैजना हाँसे। यहाँ को छ र कसको लाज मान्ने हो, गाऊ मेरो भाइ। पाखुरामा समाउँदा अधबैसी बाले कर गरेपछि सुनले बाँधेको मोहनी दन्त देखिन थाल्यो। होइन, आवाज पनि कति मिठो दिन्छ के दैवले कताकतिलाई। पानी पर्यो रिमी झिमी निरुमाया ठुली वन फुल धुनलाई, म त तिम्रो होइन र निरुमाया ठुली भर तिमीलाई छैन र। सँगै जिउन नलेखेसी निरुमाया ठुली के रह्यो र रुनलाई, म त तिम्रो होइन र निरुमाया ठुली तिमीलाई मालुम छैन र। एउटै गीतले ती दुईजनालाई धोका पुगेको हुनुपर्छ। युवाले वाह वाह छोयो दाई मलाई त भने। कति जानेको हो गाउन पनि। मेरी आबैनी हैच हुनैसम्म के रहेछ र, होइन त केही छैन, केही छैन साइला। अचम्मै मार्मिक रहेछ भाइ, बुढाले सुस्केर हाले। क्यार्नु सुब्बासितको भाइको गहिरो जोडी छुटो सक्न गाउँथे यिनीहरू। गतिला मान्छे गाउँ छोडेर जान थाले। मैले जाति मानेको छैन। छोड्न गयौ फर्केर आउँछौ भन्ने पनि लाउ थिएन हामीलाई। सधैँ दोहोरी गाउन टाढा टाढा जान्थ्यौँ। यसपालि त आफै आफै दोहोरी गाइयो। धोको फेरेर रोएर छुट्यौँ दाई। एक बास बाटोमा बस्यौँ, रुँदै गाउँदै रातभरि दोहोरी गायौँ दुई भाइले। मनमा पिर परेपछि यति नआउने गीत पनि कोनो भाकामा गायो, कति सुन्दाम। नकराउनुहोस् न दाई। झुले टाकुरा सम्झँदै गरे है आउँदै राखुला। यति रोएनम दाई, म त अचेल पनि बेला बेलामा सम्झेर भक्कानिन्छु। लेख्दै गर्दा यति बेला आदरणीय दाई रुद्रकुमार राईको एउटा भनाइ याद आयो। उहाँले एक दिन भन्नुभएको थियो, म नेपाल फर्कने भनेर हर हिसाब गरेपछि भोटे असाध्यै रोए, तर मैले रुनै दिइनँ भोटेलाई। हामी चार पाँचजना ठिटाहरू अचम्ममा परेका थियौँ। रुने मान्छेलाई कसरी रुन नदिनु भएको होला भन्ने भित्री प्रश्नले अनुत्तरित भयौँ। एकछिनको मौनतापछि एकसाथ सोधेका थियौँ, कसरी रुन दिनु भएन दाई? उहाँ फेरि भन्नुहुन्छ, मैले भोटेलाई रुनै दिइनँ। हामी तीन छक केही बेर कोसिस गरेर उत्तर पायौँ। जसको लागि रुनुपर्ने थियो उनै नभएपछि कसको लागि रुने? म हिँडिदिएँ। तर यहाँ तीनजना पुरुषहरू रोएका छन्। म बुझ्दिनँ किन रोएका होलान्, तर 40 वर्षपछि बल्ल आज लेख्दै गर्दा बुझिरहेको छु ती कुरा। बास सोध्नुहुन्छ, त्यति गहिरो जिग्री तिमोर आउनन् क्या हो, कसरी छुट्लान् भनेका थियौँ हामीले त, कहाँसम्म पुर्याएर छोड्यौ नि? रेडी पुर्याएर फर्केँ। फर्कन पटक्कै मन थिएन। जातिभित्ती गतिला मान्छे मुमा रुनुहुन्छ, जा फर्की भने मलाई। पाल्पा जिल्लामा टेक्न पनि दिएन। जातिभित्ती रोएर छुट्यो। गतिला मान्छेलाई छोड्न मान्दै मान्दैन मनले। के गर्ने, सोचे जस्तो कहिल्यै नहुने, देखेकोले नपुग्ने, लेखेको चाहिने रहेछ। होइन, यिनलाई के पुगेन, किन गए भाइ? बापत लागेर ऋण लागेर तराई जाने चलन त हो, तैपनि त्यहाँ त्यस्तो केही थिएन। जम्मैले रुचाएका मान्छे त्यति लक्षणकै आइमाई भन्न परो किन गए यिनी, के भन्छौ तिमी? दाइ यहीँ हुनुहुन्छ भनौँ भने अगतिलो भयो नि। हाम्रो चलन लोककृति असाध्यै ज्यानमारा छ, यसलाई नसच्याए तपाईँ म सबैको यहीँ गति हो। उनले भन्दा पनि हामीले पठाएका हुन् उनलाई मधेस। अलि बुझाएर गर न, कुरा के भयो र त्यस्तो? सामाजिक मान्छे, जिल्ला पञ्चायतको सदस्य भइसकेका, जोस होस भएका, प्रधान पञ्च भएर ड्याममा बस्न सक्ने हैसियत बनाएका, पोहोर बहुदलले जित्यो भए जिल्ला सभापतिसम्म लड्न जाने मान्छे हुन्। सामाजिक मान्छेलाई के गर्नु, अझ लोभ लालच पटक्कै नगर्ने, खालि सामाजिक न्यायमा ख्याल गर्न निर्धोलाई बोकेर बागलुङ पुर्याएर मुद्दा जिताएर ल्याउने, कहिले भन्नुहुन्छ शान्तिपुर पुगेर निर्दोष छुटाएर ल्याउने। बोलीविहीनको लागि बोल्ने मान्छे, त्यत्रो इज्जत जम्मै बेकार भयो। ठाउँलाई चाहिने मान्छे पलायन भयो। मान्छेका मनमा बसेर मात्र नहुने रहेछ। मैले जानेको हाम्रो संस्कारमा थिति भन्ने पटक्कै भएन। पोहोर बाआमाको 84 भनेर 24,000 ऋण लाओ, फेरि मरेपछि क्रिया गर्दा। यस्तो के भनौँ, यो छोराले नभन्नुहोला। कति थरी हुन् दान गर्ने पनि। दिदीबहिनी ज्वाइँ कुटुम्बले अझ खत थापेर मन फुकाएर दान गरेन, पितृ तारेन भन्ने वचन लाउने। फाँटको खेत तिनीहरूको मेलो 24 मुरी धान त्यो खेत बेचेर क्रिया खर्च गर्नुपर्ने भएपछि के गरेर खाने? विष्णुपद दान ठिकै छ, मासिका दान गर्दा गर्दै बरेखी 10 दान, नरान बलि, काका बलि, अझ खतरा सहर्ष दान, सैया सेती दान, काली दान भन्नुहुन्छ के के हुन् के के, भूमिदान, गौदान, घोडादान। यो धेरै दाजुभाइ दिदीबहिनी हुनेहरूलाई त झन् मुटु अमिलो गराउने 60 जना घोतारे भन्ने सुने। मरेकोलाई तार्ने भनेर बाँचेकोलाई जोगी बनाउने प्रवृत्ति के भनौँ, बोले बोली खेर जान्छ। अधर्मी छ फलानो भनिदेलान् भन्ने डर। हेर्नु त यो अपराध होइन, कम्तीमा बहुदलले जितेको भए यी अचाक्ली हटाउन लड्न सकिन्थ्यो। पञ्चायतमा बोल्न पनि डर छ। हाम्रो चलन नरको लाज मान्ने भन्ने, टुप्पीसम्म ऋण पुग्ने गरी संस्कार धान्नुपर्ने। यसरी गाउँमा अटाइएन दाई गए। उस मेरो त होस चित्त जम्मै उनीसितै गएको छ। अँधेरो देख्छु गाउँ पनि। हो दाई, मैले पनि सुब्बा दाईको रेलको तखत गीत सुन्ने अवसर पाएँ। लास कुर्दाखेरि त्यो रात गएको थाहै भएन। रेलको तखत झन्माया लाउँछ क बिहान पखत, झन्माया लाउँछ क बिहान पखत, यो नानीका पहेँला गाला कलेजीमा बहिरङ्गी छचाला। यो गीत पनि अलिकति लामो भएकोले म यहाँ छोटो वाचन गरेको छु। कति आएको गाउन पनि हो भाइ, मान्छे आँखैमा राखे पनि नबिजाउने, कर्ममा राखिएको रहेनछ, पिर्लाउँछ। एकचोटि झाम्रे गाउन दह गइयो, पानी आइरहने जाला माया कहाँ छौ कहाँ झल्को लाइरहने गीतमा यति होइन गाएको। शान्तिपुरका केटीहरूले हेर्नुहोस् न, मैले यस्तो भन्न नहुने हो। टुपुकै गोडा ढोकेर गुरु बनाएर छुटेका हुन्। हामी दुईटा भएपछि गलत भनेर अह कहिल्यै गरेनौँ। मध्यरात जङ्गलका माझमा एक्लो कटेर हेर्नु त समाजको त्रास, चेलीको सम्मान, माया भन्ने गीतसँग गलासँग त्यो कलासँग मात्र हुन्थ्यो। त्यही वामीमा छन् गायककार दिदीबहिनी, अचेल भन्दा पनि 22 सालदेखि हिँडेका सुब्बा र म। आ घर त मेरो डाँसीकोट मुनि, झल्को आउँदा रोएर नहुने, यो मायालाई कहाँ देखम कस्तेर, हुन्न भेट जस्तेर तस्तेर। लाइटर गोजीमा मै आएँ अर्जेवा तिम्रै खोजीमा। गला पनि कति मिठो, त्यति साह्रो भाँडाकुँडाको डिस्टर्ब पनि नाइ। कपडा झिटीगुन्टा डाला मधुस अह केही थिएनन् त्यो आँटीमा। हुन त तलोमाथि गाह्रो थिएन, होचो थियो आँटी, तर पनि हामी फुच्चाफुच्चीलाई जुन कुनाबाट जुन कुनासम्म दौडे पनि खुल्ला थियो, रोकिन ठोकिन पर्दैन थियो। भोर्लाको पात सबै झरेको एउटा स्याखो र पिँधमा चुइने एउटा रायडोको रहेछ आँटीमा। स्याखो उप्काएर माझमा पसेर बसेकी कान्छी पुतली झैँ देखिन्छन्। पिँध फाटेको डोको घोप्टाएर डोकाभित्र छिरेको म एक हरे दौरा भिरेको कस्तो देखिएको हो त। यति बेला कल्पना गर्दा अन्दाज लगाउनै सक्दिनँ र लेखिनँ पनि। अलिकति झरी मन्थर भयो, मानिसहरू वरपर गर्न लागे। बा खेता पानी लाउन जानुभएको, रुच्नुभयो कि क्या हो? पारी हेर्दै युवाले भने, सबैजना उतै हेर्छन्, हाम्रो आँखा पनि त्यतै गयो। कान्छी बोली, हेरौ त जोते आछन्। ढाँट चाहिँ भाइ त्यसै जोतेकै छैनन्। ती कति चौपारी छिन्, कस्तो संयोग। घडेरीबाट उकालो चढ्दै राइला बा ठुला पँधेर पुग्दा रिफरको खेता पानी लाएर फर्कनु भएको माझारे बा टुप्लुक्कमा भेटिनु भएछ। शिवलाल बा कताबाट फर्कँदै हुनुहुन्थ्यो कुन्नी। माझारे बा र शिवलाल बा फराकिलो बाटोमा दाहिने बाएँ दुवैजनाले आफ्नो लौरो काँधमा तेर्साएर हिँड्नुभएको। चार पाइलापछि राइला बा ठुलो लौरो टेकेर एउटा गोडा फरक टेक्ने उहाँको समस्या नै थियो। हामी साना भुराभुरीको आँखाले साँच्चै जोत्न लागेकै आकृति महसुस गरेका थियौँ। क्षमा चाहन्छौँ, सत्य कुरा लेख्ने क्रममा यो विषय छोड्न सकिनँ। यथासके कसैको सम्मानमा ठेस नपुगोस् भन्नेमा निकै सावधानी अपनाउने कोसिस गरेको छु। अचेल त मानिसहरू बुढेसकालमा पनि शरीर सिधा नै रहने गरेको छ। तत्कालीन समयमा धेरै वयोवृद्ध बुवा आमाहरूको कुप्रो शरीर लिएर हिँड्नुपर्ने हुन्थ्यो। बादशाह लामा ठुलीकाली र हरिकाली दिदीहरूको गवैया जोडीले एकै स्वरमा गीत गाइरहेको छ। तिमी पारी मै भए वारी, बिचैमा छ रेसुङ्गा चौपारी, सुर्के खोला फुर्के घाँस काटम्ला, साइला जोबान साटम्ला। म अलि पछि जन्मेछु भन्ने गुनासो नलागेको होइन। पानी बिदो भयो, तेज घाम लागे। कान्छीको घरमाथि एकजना फुपू गीत गाउँदै हुनुहुन्छ। रातो पाठो बाँजारा कुमकुममा टालेको, बाउले छोरी बाँजारा घाँस काट्न पालेको, दाइलाई टोपी बाँजारा मसिना फुलको। अब हामीलाई हाम्रो घर जान अलि आधार भयो फुपूले गाएको सुनेपछि। भुँडीले घिसारिँदै आँटीबाट ओर्लिएर बाटोमा निस्कियौँ। डाँडोमा पुगेर उभियौँ। घर खेत नजिकै छ, तर बीचमा ठुलो जङ्गल, ठुला रुखहरूले ढाकेको कारण त्यो गहिरोमा दिउँसै पनि अँधेरो हुन गर्दथ्यो। यो गहिरोमा घाम लाग्दैनन्, झ्याउकेरी कराउन साँझ पर्नु पर्दैन। अरूभन्दा पनि ती दिनहरूमा एकजना विक्षिप्त हजुरआमा बेसुरमा हिँड्ने गर्नुहुन्थ्यो। जत्न पायो त्यहीँ आफ्नै सुरमा गीत गाएर नाच्नुहुन्थ्यो। हामी निकै डराउने गर्थ्यौँ। उहाँको गीत यस्तो हुन्थ्यो। कबकी नकन कबकी नकन डह डह डम, काशी जाने भगवानलाई राम राम राम। नाच्ने भनेपछि अलिअलि होइन। त्यस्तो सांस्कृतिक प्रेमी आबैको किन डर लागेको होला, आज अचम्मै लाग्छ। आजलाई यो संस्मरण यति नै। यो संस्मरणको बाँकी भाग लिएर अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। यति बेलासम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यति बेलासम्म साथ दिइरहनु भएकोमा प्राविधिक साथी सालिक खत्रीलाई धन्यवाद दिँदै म वाचक सन्तोष खड्का पनि ओझेलिन चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु।
गुने सब गावे रास मंदिलरा नाचत कान्हा कन्हैया, नाचत कान्हा कन्हैया, आनंद करे सब लोग। मोरा जान मंदिलरा, आ मोरा जान, आ मोरा जान, आ मोरा जान। ए।